नमस्ते, 안녕하세요। म सुनिल महर्जन। आज मैले 2023 मा सोधेको आउट क्वेसन लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, ढिला नगरी आजको प्रश्नतर्फ लागौँ। हजुर, जसमा प्रश्न नम्बर 16 मा सोधेको छ, जसमा थालछुमुन, थालछुम भन्नाले एउटा चाहिँ कोरियाको परम्परागत एउटा नृत्य हो, जसमा चाहिँ मुकुन्दो लगाएर नाच्ने नाच, यसलाई चाहिँ मुकुन्दे नाच पनि भन्न सकिन्छ। थालछुमुन हाङ्गुगे छन्थोङ खामेनरो, थालछुम भन्नाले चाहिँ कोरियाको एउटा चाहिँ मुकुन्दो नाच हो र जसमा चाहिँ खाम्यनुल सुगो मुकुन्दो अथवा मुखत्ते लगाएर छुमुल छुम्यो नाच्दै इयागिरुल फुरो खानुन, इयागिरुल फुरो खानुन भने कथा सुनाउँदै यी खोङ्यन इम्निदा एउटा प्रस्तुति हो। यसमा भन्न खोजेको चाहिँ खाम्यनुल सुगो मुकुन्दो लगाएर छुमुल छुम्यो नाच्दै इयागिरुल फुरो खानुन खोङ्यन इम्निदा कथा सुनाउने एउटा प्रस्तुति हो। छुरो मिन्सोक छुक्चेना प्राय मुख्य गरी चाहिँ लोक पर्व तथा छन्थोङ हेङसाएस परम्परागत कार्यक्रमहरूमा चाहिँ खोङ्यन दोइमेन प्रस्तुति हुने र थायङहान छियोगेस विभिन्न क्षेत्रहरूमा चाहिँ खाक खाक भन्ना चाहिँ छुट्टा छुट्टै प्रत्येकको आफ्नै खोयुए मौलिकको चाहिँ थालछुमुल फाल्छन शिख्य वासुम्निदा एउटा चाहिँ मुकुन्दे नाचको चाहिँ क्षेत्र अनुसार चाहिँ छुट्टै छुट्टै चाहिँ विकसित भएको छ अथवा विकास गरिँदै आएको छ। थालछुमुन थेगे यो मुकुन्दे नाच चाहिँ धेरै जसो अथवा अधिकांश चाहिँ नोङअप कृषि र साहे इल्साङवा ख्वालेन्देन सामाजिक दैनिक जीवनसँग सम्बन्धित नेयङ विषयवस्तु र सावेजक फुङ्चा सामाजिक व्यङ्ग्य अथवा कटाक्ष, फुङ्चा भनेको व्यङ्ग्य अथवा कटाक्ष, सामाजिक व्यङ्ग्य र छुङ्ग्योजगिन उइरोए चाहिँ धार्मिक रीतिरिवाज आदि इत्यादिको तुमुल छुजेरो एउटा विषयवस्तुको रूपमा चाहिँ थारुमनिदा। यसमा चाहिँ थारुमनिदा भन्नाले चाहिँ समावेश अथवा सम्बोधन गर्छ। थालछुमुन यो मुकुन्दे नाच चाहिँ थानसुनहान नोरिरुल नम एउटा चाहिँ साधारण सामान्य नाचभन्दा बढी अथवा योभन्दा नागेर हाङ्गुगे ख्वागए कोरियाको चाहिँ पौराणिक अथवा विगतको सेङह्वालसङ्वा दैनिक जीवनयापन र सावेजक मुन्जेरुल सामाजिक समस्याहरू चाहिँ इए हालसु इस्सुमेन बुझ्न सकिने र छन्थोङ मुन्वाहे परम्परागत संस्कृतिको आरमदाउमवा सुन्दरता र छिहेरुल फेवलसु इस्सुम्निदा ज्ञानलाई चाहिँ प्राप्त गर्न सकिन्छ अथवा शिक्षा प्राप्त गर्न सकिन्छ। हजुर, यसको अप्सन्समा हामी हेर्दैछौँ। अप्सन्समा के लेखेको छ त? नम्बर 1 अप्सन्समा छ, जसमा छ थालछुमी मुकुन्दे नाच चाहिँ हाङ्गुगे हेन्डेजक मुन्वावा कोरियाको चाहिँ आधुनिक संस्कृति र सावेजक म्यासेजिरुल सामाजिक सन्देशहरू चाहिँ थामको इस्सुम्निदा राखिएको छ अथवा समावेश गरिएको छ। नम्बर 2 को अप्सन्समा छ छुमुन नाच चाहिँ थालछुमे मुकुन्दे नाचको चाहिँ छुङ्योहान योसोरो एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ मिन्सक उमागुल माछो चाहिँ लोक सङ्गीतलाई मिलाएर छुमुल छुम्निदा नाच्छन्। र नम्बर 3 अप्सनमा छ थालछुमुन यो मुकुन्दे नाच चाहिँ हाङ्गुक छन्चेजगुरो कोरियाको चाहिँ सबैतिर कोरियाभरि नै तोक्काची उस्तै अथवा एउटै खोङ्यन हामेन्छ एउटै प्रस्तुति गर्दै फाल्छन् सिख्यवासुम्निदा। यानि मुकुन्दे नाच चाहिँ कोरियाभरि नै उस्तै अथवा एउटै प्रस्तुति देखाउँदै विकास गरिँदै आएको छ। र 4 नम्बर अप्सन्समा छ, जसमा चाहिँ 현대 사회에서 많이 잊혀지고 आधुनिक समाजमा चाहिँ धेरै बिर्सिँदै गएको र इसोमेन बिर्सिँदै गएको छ र छलमुन्दुलेगे नवयुवाहरू माझमा चाहिँ छिन्सोखाजी आन्सुम्निदा परिचित छैन भन्ने उल्लेख गरेको छ। यसमा हजुरलाई एन्सर नम्बर चाहिँ कति हो त? एकचोटि गेस गर्नुहोस् त। हजुर, पक्कै पनि एन्सर नम्बर 2 हुन आउँछ, जसमा चाहिँ के भनेको छ त?
춤은 नाच चाहिँ 탈춤의 중요한 요소로 यो मुकुन्दे नाचको चाहिँ एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा 민속 음악에 लोक सङ्गीतमा चाहिँ 맞춰 मिलाउँदै 춤을 춥니다. नाच नाच्छ। हजुर, यस्तै गरी तपाईहरूले पनि प्रत्यक्ष क्लासमा समावेश भएर कक्षा लिन चाहनुहुन्छ भने चाहिँ युवा कीर्तिपुरमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। यस्तै गरी अर्को भिडियोमा भेट्नेछु। 안녕히 계세요।